दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सङ्खुवासभाको माथि नगरपालिका 1 मा भएको 6 जनाको विभत्स हत्यामा संलग्न रहेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। एकै परिवारका 6 जनाको ज्यान जारी गरी भएको सामूहिक हत्याकाण्डको अनुसन्धान गरिरहेको प्रहरीले शनिबार बिहान छिमेकी घरकै एकजना 26 वर्षीय युवक लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका युवक हत्या गरिएका घरमुली बुद्धमान कार्कीको भतिजो नाता पर्ने रहेका छन्। प्रहरीले औपचारिक रूपमा भने आरोपीलाई सार्वजनिक गरेको छैन। प्रहरीले आइतबार अर्थात् आज सार्वजनिक गर्ने तयारी गरेको छ। उनको सर्टमा लागेको रगत र हत्या भएका व्यक्तिको डीएनए म्याचिङ गरेपछि मात्रै उनलाई सार्वजनिक गरिने भएको छ। स्थानीयहरूका अनुसार पक्राउ परेका व्यक्तिको मानसिक अवस्था कमजोर रहेको पाइएको छ। उनी केही समयदेखि औषधि सेवन गरिरहेको खुल्न आएको छ। अहिलेसम्म हत्यामा एकजनाको मात्रै संलग्नता रहेको पाइएको र घटनाको अनुसन्धान लगभग अन्तिम अवस्थामा पुगेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार सोमबार उज्यालो भइसकेको थियो। 5:30 देखि 6 बजेको थियो। समय यकिन गर्न सकिएको छैन। लोकबहादुर आँगनमा निस्किएका थिए। उनका बुवा र भाइ घाँस काट्न बिहानै बारीतिर निस्केका थिए। घरमा एक्लै रहेका बेला उनले तेजबहादुर उकालो लागिरहेको देखेका थिए। तेजबहादुर खेताला खोज्न भन्दै घरबाट निस्केका थिए। तेजबहादुर र लोकबहादुरको घर 150 मिटरको दूरीमा पर्ने गर्छ। तेजबहादुरलाई देख्ने बित्तिकै झोक चलेको लोकबहादुरले प्रहरीलाई बताएका छन्। तेजबहादुरले आफूलाई पहिला गाली गलोज गर्ने गरेको लोकबहादुरले सम्झिएको बताएका छन्। त्यसपछि आँगनमा रहेको दाउरो टिपेर उनी तेजबहादुरलाई हिर्काउन अगाडि बढेको बताएका छन्। डिल उक्लिँदै गरेका तेजबहादुरलाई पछाडिबाट टाउकोमा प्रहार गरेको उनी बताउँछन्। यसरी प्रहार गर्दा तेजबहादुर ढलेपछि उनकी श्रीमती कराउँदै आएकी थिइन्। ए यो लोकेले मार्यो भन्दै आउँदा उनलाई पनि हिर्काएको उनले बताएका छन्। वडा अध्यक्ष खेमनाथ कटुवालले भने प्रहरीले लोकबहादुरसँग बयान लिँदा कटुवाल आफूसँगै रहेको बताउँछन्। सासू ढलेको देखेपछि बुहारी अगाडि बढ्दा उनलाई पनि हिर्काएको लोकबहादुरले बताएका छन्। दुई नातिना दौडिँदा दौडिँदै उनीहरूलाई पनि लखेटी लखेटी दाउराले हिर्काएको उनले बताएका छन्। त्यसपछि उनले घरै पुगेर कुँडो पकाउन आगो फुकिरहेकी 84 वर्षीय आमा पार्वतीलाई पनि हिर्काएका थिए। पार्वतीलाई न्याकेर पहिले उनको टाउको भित्तामा दुई पटक ठोक्काएको र त्यसपछि दाउराले हिर्काएको लोकबहादुरले बताएका छन्। तेजबहादुरलाई मात्र हिर्काउन खोजेको भए पनि परिवारका अन्य सदस्यले देखेर आफूतिर आएपछि लखेट्दै हिर्काएको उनले बताएका छन्। आफूलाई हिच्याएर बोल्ने गरेकाले तेजबहादुरसँग रिस उठेको लोकबहादुरले बताएका छन्। अनुसन्धान अधिकृतका अनुसार लोकबहादुर खेती किसानी गर्ने व्यक्ति हुन्। मलेसियामा रहँदा मानसिक स्थिति बिग्रिएपछि नेपाल फर्केको कटुवालले बताएका छन्। अहिले ठिकै छन् भनिएका लोकबहादुर गाउँमै खेतीपाती गरेर बसिरहेका थिए। लोकबहादुर दुई पटकसम्म बौला भएका थिए। उनले करिब एक वर्ष अगाडिसम्म मानसिक रोगको औषधि सेवन गरिरहेका थिए। केटीले धोका दिएपछि लोकबहादुर दुई पटक बौलाएर हिँडेका थिए। विदेश गएका बेला कुन केटीलाई पैसा पठाउँदो रहेछ। पछि नेपाल फर्किँदा केटी सम्पर्कविहीन भएपछि बौलाएको हो, मृतकका भतिजा विनोद कार्कीले बताएका छन्। पछि आफै ठिक भएको सुनेको थिएँ, लामो समयदेखि ठिकै थियो। पछि आमाको हत्याको कारण तेजबहादुर हो भन्दै आक्रोश व्यक्त गरिरहन्थ्यो। पक्राउ परेका कार्कीले आफूले नै 6 जनाको हत्या गरेको स्वीकारेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। कार्कीले व्यक्तिगत रिसिबीका कारण ठूलो बुवा पर्ने तेजबहादुरलाई मारेको स्वीकारेका छन्। तेजबहादुरको हत्या गर्ने क्रममा अरू सदस्यहरू पनि आएपछि सबैको हत्या गरेको उनले स्वीकारेका हुन्। 26 वर्षीय लोकबहादुर कार्कीले कक्षा 8 सम्म पढेपछि पढ्न छोडेका थिए। गत चैत 26 गते आमा बितेपछि बुवा र भाइसहित 3 जनाको परिवारमा लोकबहादुर बस्दै आएका थिए। हत्या गरिएको तेजबहादुरको घरमा उनको आमा बेहोस भएपछि उपचारको क्रममा झापामा मृत्यु भएको थियो। उनको आमाको मृत्युको कारण पनि तेजबहादुर नै भएको लोकबहादुरले आरोप लगाउँदै आएका थिए। हत्याको खबर छिमेकीलाई लोकबहादुरले नै दिएका थिए। लोकबहादुरलाई मृतक तेजबहादुरको शव सडक छेउमा लडिरहेको देख्ने पहिलो व्यक्ति भनिएको थियो। त्यसैले रिपोर्टिङका क्रममा पुग्नेहरूले पनि उनलाई खोजी नीति गरेका थिए। उनले पनि घटनाबारे अन्तर्वार्ता दिएका थिए, जसका क्रममा बाहिरकै मान्छे आएर हत्या गरेको आशंका गरेका छन्। तेजबहादुरको दुश्मनी कोहीसँग थिएन। एउटा अन्तर्वार्तामा उनले भनेका छन्, गाउँघरमा यस्तो शङ्काको मान्छे कोही पनि छैन मेरो विचारमा। तर घटनाको अनुसन्धान गरिरहेको प्रहरीले सुनचाँदी पैसा घरमै रहेछ भनेको छ नि भन्ने प्रश्नमा उनले भनेका थिए, रिसिबीले नै हो कि जस्तो लाग्छ, यो घटना गम्भीर छ। डराएको जस्तो देखिने उनले अन्तर्वार्ताका क्रममा राति सुत्न पनि नसकेको बताएका थिए। उनी हत्या अनुसन्धानमा प्रहरी खटिएका बखत त्यतै देखिन्थे। पत्रकार र स्थानीयसँग घटनाबारे कुराकानी पनि गर्ने गर्थे। झट्ट हेर्दा सामान्य लाग्ने उनले कसरी यति धेरै मानिसको हत्या गरे होलान्, सुरुमा त प्रहरी नै अन्यलमा परेको थियो। प्रहरीले मृतक परिवारसँग कसैको केही रिस राग थियो कि भनेर खोजीनीति गर्यो, तर केही पनि फेला पार्न सकेन। जिल्ला नै सिल गर्दा पनि शंकास्पद मानिस भेटिएन। त्यसपछि प्रहरीले घटना भएको क्षेत्र वरिपरिलाई नै आधार बनाएर अनुसन्धान गर्न थालेको थियो। सोधपुछ गर्दा भने उनी अन्कनाएर बोल्ने गर्थे। त्यसकारण पनि प्रहरीले उनलाई निगरानीमा राखेको थियो।
प्रहरीले घर छाडेर बाहिर निस्किन उनलाई रोक लगाएको थियो। सुरुदेखि नै हामीले लोकबहादुरलाई शङ्कामा राखेका थियौँ, तर प्रमाण केही फेला परेन, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भनेका छन्। लोकबहादुरको घरमा जब घटनामा प्रयोग भएको लुगा भेटियो त्यसपछि भने उनलाई प्रहरीले नियन्त्रणमै राखेर सोधपुछ गर्न थालेको थियो। घटनास्थलमा प्रहरीले हत्या भएको क्षेत्रलाई नियन्त्रणमा लिएर कडाई गरेर सुरक्षित राखेको थियो। अपराधीसम्म पुग्न सहज होस् भन्ने हेतुले प्रहरीले प्राविधिक अनुसन्धान अघि बढाउन घटना भएकै दिन शवलाई नउठाउने निर्णय पनि गरेको थियो। अनुसन्धानमा ट्र्याकर डग लैला र पिकुको प्रयोग गरिएको थियो। गम्भीर र रहस्यमय प्रकृतिको हत्याकाण्ड भएकाले अनुसन्धानलाई सुरुदेखि नै प्रभावकारी बनाउन प्रदेश प्रहरी कार्यालय विराटनगरबाट गएको टोलीले तालिम प्राप्त कुकुर स्थानमा लगेको थियो। ट्र्याकर डग मानिने यी तालिम प्राप्त कुकुर लैला र पिकुलाई अनुसन्धानमा सहभागी गराइएको थियो। यी दुवै कुकुर घटनास्थलको गन्ध सुँघेर अपराधी पत्ता लगाउने क्षमता भएका विशेष तालिम प्राप्त सहयोगी कुकुर हुन्। तर अनुसन्धानमा यी दुई कुकुरले पनि कुनै संकेत दिन सफल भएका थिएनन्। तर अनुसन्धानको क्रममा धेरै तथ्यहरू फेला परेको दावी गर्दै प्रहरीले अहिले नै ती विषयवस्तुहरू सार्वजनिक गर्न नमिल्ने बताएको थियो। घटनामा मारिएका कार्की परिवार तीजपछि झापामा जग्गा किन्ने तयारीमा जुटेका थिए, जसका लागि केही रकम बैना बट्टा गरिसकेको र जग्गा किन्ने प्रयोजनका लागि 80 लाख जम्मा गरिएको थियो। यसको कारण घटनालाई धेरैले आर्थिक पाटोसँग जोडेर हेरेका थिए। तर अनुसन्धानको क्रममा घरभित्र 15 तोला सुन र लगभग 5 लाख नगद भेटिएपछि घटनामा आर्थिक पाटो नजोडिएको खुलेको थियो, जसको कारण आशंका गरिएको आर्थिक विषय अनुसन्धानमा कमजोर बनेको थियो। घटनामा मारिएका तेजबहादुर कार्कीले उनका भाइ भुवन सिंह कार्कीसँग मिलेर झापामा जग्गा किन्ने तयारी गरेका थिए। सङ्खुवासभाको मादीमा हत्या गरिएको अवस्थामा फेला परेका एकै परिवारका 6 जनाको अन्त्येष्टि सुनसरीको इटहरी स्थित बुढी गंगा घाटमा गरिएको थियो। सोमबार सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा हत्या गरिएको अवस्थामा फेला परेका तेजबहादुर कार्की सहित 6 जनाको बुधबार साँझ अन्त्येष्टि गरिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टमपछि बुढी गंगा घाटमा अन्त्येष्टि गरिएको थियो। 52 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 84 वर्षीय पार्वती कार्की, श्रीमती 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। अनुसन्धानमा खटिएका जिल्ला प्रहरी प्रमुख डीएसपी लाल ध्वज सुवेदीले मारिने सबैको टाउकोमा गम्भीर चोट देखिएको बताएका थिए। घटनास्थलको जाँचबुझका लागि बोलाइएका फरेन्सिक विज्ञले पनि धार नभएको हतियार प्रयोग गरेर टाउकोमा हिर्काइएको हुन सक्ने बताएका थिए। सङ्खुवासभाको मादी नगरपालिका 1मा भएको 6 जनाको विभत्स हत्यामा संलग्न रहेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। एकै परिवारका 6 जनाको ज्यान जारी गरी भएको सामूहिक हत्याकाण्डको अनुसन्धान गरिरहेको प्रहरीले शनिबार बिहान छिमेकी घरकै एकजना 26 वर्षीय युवक लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका युवक हत्या गरिएका घरमुली बुद्धमान कार्कीको भतिजो नाता पर्ने रहेका छन्। प्रहरीले औपचारिक रूपमा भने आरोपीलाई सार्वजनिक गरेको छैन। प्रहरीले आइतबार अर्थात् आज सार्वजनिक गर्ने तयारी गरेको छ। उनको सर्टमा लागेको रगत र हत्या भएका व्यक्तिको डीएनए म्याचिङ गरेपछि मात्रै उनलाई सार्वजनिक गरिने भएको छ। स्थानीयहरूका अनुसार पक्राउ परेका व्यक्तिको मानसिक अवस्था कमजोर रहेको पाइएको छ। उनी केही समयदेखि औषधि सेवन गरिरहेको खुल्न आएको छ। अहिलेसम्म हत्यामा एकजनाको मात्रै संलग्नता रहेको पाइएको र घटनाको अनुसन्धान लगभग अन्तिम अवस्थामा पुगेको प्रहरीले जनाएको छ।